काठमाडौँमा रहेको शुभप्रवा सेभिङ्ग एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडले शुक्रबार आफ्नो दशौं वार्षिक साधारण सभा तथा एटिएम सेवाको शुभारम्भ कार्यक्रम आयोजना गरेको छ। लिमिटेडका अध्यक्ष विदुर बस्नेतले नेपालमा एटिएम सेवा दिने सहकारीहरू कम भएको हुँदा आफ्ना सम्पूर्ण सेयर सदस्यहरूलाई उक्त सेवा दिने उद्देश्यले एटिएमको सुरुवात गरिएको बताउनुभयो।
सुरु गरेको सहकारी सदस्यहरू, यसका सदस्यहरूको सबैको हौसलाले आज एउटा राम्रो सहकारीको रूपमा, काठमाडौँ भ्यालीभित्रको राम्रो सहकारीको रूपमा आफूलाई परिचित गर्न सफल भएको छ। र हामीले यसपालिदेखि अब यो आजैदेखि चाहिँ हामी एटिएम सुविधाको पनि लन्च गरिरहेका छौँ। सहकारीहरू एटिएममा जाने सहकारीहरू धेरै कम।
सहकारीको क्षेत्रमा संख्यात्मक विकास भन्दा पनि गुणात्मक विकास आवश्यक रहेको शुभप्रवा सेभिङ्ग एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडका प्रमुख कार्यकारी निर्देशक फणेन्द्र कुमार खड्काको भनाइ छ।
हामीले सदस्यहरूलाई सहजताको लागि सरल गरी आफ्नो पैसा रकम झिक्नको लागि हामीले एटिएम सेवा र मोबाइल ब्याङ्किङको सुविधा पनि संस्थामा सदस्यहरूको सुविधाको लागि ल्याएका छौँ। यो चाहिँ यही दशौँ वार्षिक साधारण सभाबाट औपचारिक शुभारम्भ।
गत वर्ष लिमिटेडले वित्तीय सेवाहरूलाई गुणस्तरीय ढङ्गले वृद्धि गर्दै समग्र वित्तीय कारोबारमा सन्तोषजनक प्रगति हासिल गरेको छ।